नमस्कार, नेपाल बीआर च्यानलमा स्वागत छ। हाम्रो यो साप्ताहिक शेयर बजार गफगाफ नेप्से कुराकानी लिएर फेरि आएका छौँ।
नमस्कार।
कार्यक्रम सुरु गर्नु अघि एउटा सानो अनुरोध है, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् न।
हो नि, हजुरहरूको मायाले हौसला बढ्छ।
एकदम। ल, अब लागौं यो हप्ताको नेप्सेतिर। यो हप्ता त बजारले पनि के रे मौसम जस्तै मुड फेरिरह्यो नि, होइन र?
अनि पुरै हप्ता नै त्यही 2600 को वरिपरि घुमिरह्यो, कहिले थोरै तल कहिले अलिकति माथि।
लुकामारी खेला जस्तो।
तर एउटा कुरा चाहिँ अलिक गजब देखियो, सूचक खासै नबढे पनि वा घटे पनि कारोबार रकम चाहिँ केही दिन ह्वात्तै माथि गयो।
हो र? कस्तो रह्यो कारोबार?
जस्तै आइतबार हेर्नु न, रु 9.14 अर्ब पुगेको थियो। अनि बिहिबार पनि 87.78 अर्ब नाग्यो।
ए, भनेपछि बजार घटे पनि किन्ने मान्छे चाहिँ हौसिएकै रहेछन्, बेच्ने त छँदै थिए होला।
त्यस्तै देखियो। अब दिनै पछि हेरौँ न त के भयो। आइतबार असार 8 गते हप्ताको सुरुवात अलि नमिठो भयो।
के भयो?
नेप्से एकैचोटि 32.93 अङ्कले घट्यो, 2595.97मा झर्यो। प्राय सबै सेक्टर राता।
ओहो, पहिलो दिनमै रातो। तर कारोबार रकम चाहिँ 9 अरब माथि भन्नुभयो।
त्यही त, सायद कोही कोहीले यही बेला किने, जोशी हाइड्रोपावरको मूल्य बढ्नुले पनि त्यस्तै संकेत गर्यो कि।
हुन सक्छ। अनि सोमबार नि?
सोमबार असार 9 चाहिँ अलिकति भनौँ न सास फेर्यो बजारले, थोरै सुधार भयो।
कतिले बढ्यो?
सामान्य 4.78 अङ्कले।
फेरि 2600 माथि त पुग्यो, तर कारोबार रकम चाहिँ घट्यो, 6.47 अर्ब जति मात्रै।
मङ्गलबार र बुधबार पनि उस्तै हो।
मङ्गलबार 10 गते, बुधबार 11 गते बजार फेरि त्यही 2600कै छेउछाउ, सामान्य अङ्कले घट्यो। कारोबार पनि 5.7 5.9 अर्बको बीचमा।
ए, स्थिर जस्तै।
हो। अनि बुधबार अर्को खबर पनि आयो, राष्ट्र ब्याङ्कले बजारबाट के अरे ट्रेजरी बिल मार्फत 50 अर्ब तरलता तानेछ।
लो, बजार एकै ठाउँ बसिरहेको बेला पैसा तानेपछि त अलि गाह्रो भएन र? त्यसले पनि बजार अलि सुस्ताएको हुन सक्छ। तर सँगसँगै गभर्नरबाट कर्जा पुनर्संरचना र भुक्तानीमा केही लचकता अपनाउने भन्ने सकारात्मक कुरा पनि आयो।
त्यो त राम्रो खबर भयो। अनि बिहिबार हप्ताको अन्तिम दिन?
बिहिबार असार 12 गते नेप्से फेरि अलिकति घट्यो, 4.45 अङ्कले, फेरि 2595तिरै झर्यो।
फेरि 2600 तल।
तर अचम्म के भयो भने कारोबार रकम चाहिँ फेरि ह्वात्तै बढ्यो, 7.78 अर्ब पुग्यो।
ए, यो त अलि बुझ्न गाह्रो भयो नि, घट्दा पनि कारोबार बढ्ने।
हो त, विकास ब्याङ्क सेक्टर अलि बढे पनि होटल र टुरिज्म चाहिँ घट्यो। बुटवल पावरको कारोबार सबैभन्दा धेरै भयो।
भनेपछि बजार कता जाने अझै अलमलमै छैन त?
बिल्कुल, लगानीकर्ता अझै पर्ख र हेरकै मुडमा देखिन्छन्, स्पष्ट दिशा छैन।
अब यो हप्ताका अरू मुख्य समाचारहरू पनि छन् कि? आइपिओ, हकप्रद केही?
छन् नि। पिपल्स पावर लिमिटेडले 50% हकप्रद सेयर, मतलब 1.50को अनुपातमा असार 22देखि निष्कासन गर्दैछ।
ए, पिपुल्स पावरको। अनि अरू?
अनि त्यो हिमस्टार ऊर्जा कम्पनीको आइपिओ छ नि, त्यसमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आवेदन दिने आजै असार 13 गते अन्तिम दिन हो।
ओहो, आजै अन्तिम दिन, याद गर्नु पर्यो।
त्यस्तै नविल ब्याङ्कले पनि 3 अर्बको डिबेन्चर 7% नविल डिबेन्चर 2079 निकाल्न सेबोनबाट स्वीकृति पायो।
ए, नविलको डिबेन्चर पनि आउने भयो। अनि छ्याङदी हाइड्रोपावरको हकप्रद भर्ने म्याद चाहिँ असार 27सम्म थपिएको छ।
ल, यो हप्ता त हकप्रद, आइपिओ, डिबेन्चरले बजार तातेकै रहेछ नि।
हो त नि।
ल, अब अलिकति बजार मनोविज्ञानको कुरा गरौँ न। यो बजार 2-3 दिन यसो नचल्ने बित्तिकै किन एक्कासी बिक्री चाप बढ्छ होला, के आइडिया छ?
खै, यसको पछाडि केही कारण हुन सक्छन्। एउटा त मेरो विचारमा धेरैले छोटो समयको लागि ब्रोकरबाट सापोटी लिएर किनेका हुन्छन् नि।
मार्जिनमा।
हो, अनि 2-4 दिन मूल्य नबढ्दा ब्याजको दबाब पर्यो या मार्जिन कल आयो अनि बेच्नै पर्यो।
ए, त्यो पो हो कि गाडी अलिकति जाममा पर्दा हर्न बजाए जस्तै बजार 2 दिन नचल्दा बेच्न हतार गर्ने। हाहा, ठ्याक्कै त्यस्तै त नभनौँ, तर केही हदसम्म त्यस्तै। अर्को कारण सायद धेरै लगानीकर्ता छोटो समयमै नाफा खोज्ने खालका हुनुहुन्छ।
छिटै कमाइहाल्ने।
हो, अनि बजार अलिकति स्थिर हुने बित्तिकै ल अब झर्छ कि फसिन्छ कि भन्ने डरले पनि हतारमा बेच्ने चलन छ। धैर्यता अलि कम देखिन्छ।
त्यही त, अलि धैर्य गर्नुपर्ने हो कि?
हो, अनि अर्को कुरा, संस्थागत लगानीकर्ताको उपस्थिति अलि कम हुँदा यस्तो बेला बजारलाई थाम्ने आधार पनि कमजोर हुन्छ।
ओके, ल त यो हप्ताको गफलाई बिट मारौँ अब। समग्रमा भन्दा बजार 2600 वरिपरि नै अल्झियो, कारोबार रकममा चाहिँ उतार चढाव देखियो अनि समाचारमा हकप्रद र आइपिओकै दबदबा रह्यो।
तर बजारले अब कुन बाटो समात्छ त्यो चाहिँ अझै अनिश्चित नै छ। राष्ट्र ब्याङ्कको कदमहरू र लगानीकर्ताको मनस्थिति कस्तो रहन्छ आउने हप्ता हेर्नुपर्छ।
पक्कै पनि। ल त दर्शकवृन्द, आजको यो कुराकानी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला।
अनि हाम्रो नेपाल VR च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला है।
तपाईहरूको साथले नै हामीलाई यस्तै कुराकानी गर्न झन हौसला मिल्छ। अर्को हप्ता फेरि बजारको नयाँ जानकारी र विश्लेषणसहित भेटौँला।
हुन्छ,
आजलाई बिदा, तर जाँदा जाँदै एउटा प्रश्न। यो हप्ता बजार घट्दा पनि कारोबार रकम बढ्नुले साँच्चै भ्याल्यु बाइङ वा राम्रो मूल्यमा सेयर उठाउने अवसरको संकेत गर्छ कि यो केवल छोटो अवधिको उथलपुथल मात्र हो? के लाग्छ? सोच्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। तबला र सितारले गुन्जायमान, बाँसुरीको धुनले भरिएको ध्यान। नेपाली माटोको गीत गाएर नेपाल भिआरले दिल छुँदै जान्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ।